नेपालको दक्षिणी तराई क्षेत्रमा हजारौं वर्षदेखि आफ्नो मौलिक पहिचान, संस्कृति र परम्परालाई जोगाउँदै आएको एउटा समुदाय छ, थारू समुदाय। घना जंगल, फराकिलो मैदान, नदी र प्राकृतिक वातावरणसँग गहिरो सम्बन्ध राख्ने थारूहरू नेपालको सबैभन्दा पुरानो आदिवासी समुदायहरूमध्ये एक मानिन्छन्। आजको यस डकुमेन्ट्रीमा हामी थारू समुदायको इतिहास, संस्कृति, जीवनशैली, कला, परम्परा र वर्तमान अवस्थाबारे जान्नेछौँ। थारू समुदाय मुख्य रूपमा नेपालको तराई क्षेत्रमा बसोबास गर्छन्। कैलाली, कञ्चनपुर, बर्दिया, बाँके, दाङ, कपिलवस्तु, रूपन्देही, नवलपरासी, चितवन, बारा, पर्सा, रौतहट, सिराहा, सप्तरी, सुनसरी, मोरङ लगायत जिल्लाहरूमा थारूहरूको उल्लेखनीय बसोबास छ। थारूहरू नेपालका आदिवासी जनजातिमध्ये एक प्रमुख समुदाय हुन्। उनीहरूको आफ्नै भाषा, संस्कृति, परम्परा र जीवनशैली छ। थारू समुदायको उत्पत्तिबारे विभिन्न मतहरू पाइन्छन्। कतिपय इतिहासकारहरूका अनुसार थारूहरू तराईका मूल बासिन्दा हुन्। उनीहरू सदियौंदेखि जंगल, नदी किनारका क्षेत्रमा बसोबास गर्दै आएका छन्। पुरानो समयमा तराई क्षेत्रमा मलेरियाको ठूलो प्रकोप थियो। तर थारूहरूमा मलेरियासँग लड्न सक्ने प्राकृतिक क्षमता रहेको मानिन्थ्यो, जसले गर्दा उनीहरू यस क्षेत्रमा टिकिरहन सफल भए। लामो समयसम्म उनीहरूले कृषि, माछा मार्ने, पशुपालन र वन्यजन्तु स्रोतहरूमा आधारित जीवन बिताए। थारू समुदायको आफ्नै भाषा छ, जसलाई थारू भाषा भनिन्छ। क्षेत्रअनुसार भाषा बोल्ने शैलीमा फरक पाइन्छन्। डंगौरा थारू, राणा थारू, कोचिला थारू, चितवनिया थारू जस्ता विभिन्न समूहहरूको भाषा र संस्कृति केही फरक देखिन्छ। आज पनि धेरै थारूहरूले आफ्नो मातृभाषा जोगाइरहेका छन्। थारूहरूको जीवन प्रकृतिसँग जोडिएको छ। परम्परागत रूपमा उनीहरू कृषि पेसामा संलग्न छन्। धान, मकै, गहुँ, तोरी लगायतका बाली खेतीहरू गरिन्छ। थारू बस्तीहरू फरक व्यवस्थित हुन्छन्। घरहरू माटो, बाँस र खरले बनाइन्छन्। घरका भित्ताहरूमा सुन्दर कलात्मक चित्रहरू बनाउने परम्परा आज पनि जीवित छ। थारू समुदाय सांस्कृतिक रूपमा अत्यन्त धनी समुदाय हो। उनीहरूको नृत्य, गीत, पोसाक र चाडपर्वले नेपालको सांस्कृतिक विविधतालाई झल्काउँछन्। विशेष नृत्यहरू सखिया नाच, झुम्रा नाच, लट्ठी नाच, मयूर नाच। यी नृत्यहरू विशेष अवसर र पर्वहरूमा प्रस्तुत गरिन्छन्।
थारू समुदायको सबभन्दा ठूलो पर्व हो माघी। माघीलाई थारूहरूको नयाँ वर्ष पनि मानिन्छ। यस अवसरमा परिवार, आफन्त, समुदाय एकत्रित भई खुसी साटासाट गर्छन्। परम्परागत खाना, सांस्कृतिक कार्यक्रम र सामाजिक निर्णयहरू समेत यस पर्वमा गरिन्छ। थारू परिकारहरू आफ्नै स्वाद र पहिचानका लागि प्रसिद्ध छन्। प्रमुख परिकारहरू ढिक्री, घोङ्गी, सिद्रा, माछाका परिकार, अनदीका चामल खाना। यी परिकारहरूले थारू समुदायको संस्कृतिसँग सम्बन्धलाई झल्काउँछ। थारू महिलाहरू हस्तकला र सजावटमा निकै निपुण मानिन्छन्। माटो, बाँस, घाँस र प्राकृतिक सामग्रीबाट विभिन्न कलात्मक सामग्रीहरू तयार गरिन्छ। घर सजावट र भित्ते चित्रकला थारू संस्कृतिको विशेष पहिचान हो। आज थारू समुदाय शिक्षा, राजनीति, व्यापार र विभिन्न पेसामा सक्रिय रूपमा अघि बढिरहेको छ। आधुनिकताको प्रभाव बढ्दै गए पनि आफ्नो भाषा, संस्कृति, परम्परा जोगाउने प्रयास जारी छ। युवा पुस्ताले आफ्नो पहिचान संरक्षण गर्दै नयाँ अवसरहरूको खोजी गरिरहेको छन्। थारू समुदाय केवल एउटा जातीय समूह मात्र होइन, नेपालको सांस्कृतिक सम्पदाको महत्त्वपूर्ण हिस्सा हो। उनीहरूको इतिहास, सङ्घर्ष, संस्कृति र परम्पराले नेपालको पहिचानलाई अझ समृद्ध बनाएको छ। थारू समुदाय संरक्षण र सम्मान गर्नु भनेको नेपालको सांस्कृतिक विविधताको संरक्षण गर्नु हो। तराईका फाँटदेखि आधुनिक समाजसम्मको यात्रा तय गरेको थारू समुदाय आज पनि आफ्नो मौलिक पहिचान तथा गर्वपूर्वक अगाडि बढिरहेको छ।